विराटनगर महानगरपालिकाले सुरु गरेका सातवटा बहुवर्ष पूर्वाधार योजनामध्ये पाँचवटा सम्पन्नउन्मुख भएका छन्। महानगरपालिकाले 2079 साल असोज यता सम्झौता गरेर निर्माणको प्रक्रियामा लगेका ठूला र महत्वपूर्ण योजनाको काम अन्तिम चरणमा पुगेको हो। विराटनगर महानगरपालिकाले पर्यटन पूर्वाधारको रूपमा विकास तथा संरक्षण गरिरहेको रानी र मन्ठा पोखरी तथा आरती स्थलको निर्माण सम्पन्न हुनुपर्ने म्याद एक महिना मात्रै छ। यसैगरी त्रिभुज मार्गको नाला तथा सडक निर्माणको काम 3.5 महिना, पुष्पलाल चोक ठुलो मिल सडकको मर्मत 4 महिना 22 दिन, प्रधानमन्त्री पार्क 9 महिना 22 दिनमा सम्पन्न हुनुपर्ने मिति छ। ठेकेदार कम्पनीसँग कार्य प्रारम्भका लागि गरिएको सम्झौता अनुसार महानगरपालिकामा चालु आर्थिक वर्ष भित्रै पाँचवटा योजना निर्माण सम्पन्न हुनेछन्। महानगरपालिकाले बढाएको ऐतिहासिक र धार्मिक महत्व बोकेका विराटनगर 14 स्थित रानी र मन्ठा पोखरीको काम अन्तिम चरणमा पुगेको छ। रानी र मन्ठा एकै दिन 2079 साल माघ 19 गते सम्झौता भएका योजना हुन्। दुवैको निर्माण अवधि 2081 वैशाख 30 गते सकिए पनि म्याद थपिएर आगामी फागुनसम्म पुगेको छ। 6 करोड 16 लाख 61 हजार लागतमा निर्माण भइरहेको रानी पोखरीको भौतिक प्रगति 85% छ। यसैगरी 7 करोड 37 लाख 79 हजार 574 रुपियाँको लागतमा निर्माण भइरहेको मन्ठाको भौतिक प्रगति 80% छ। यी दुईवटा संरचनाको अहिले सौन्दर्यकरण सहित अन्तिम निर्माण कार्य भइरहेको महानगर इन्जिनियर सुजन श्रेष्ठले जानकारी दिएका छन्। यसैगरी 3 करोड 58 लाखको लागतमा विराटनगर 2 स्थित हनुमान मन्दिर परिसरमा सन्ध्याकालीन आरती स्थल 2 वर्ष अगाडिदेखि निर्माणाधीन चरणमा रहेको छ। यो योजना आगामी एक महिनाभित्र सम्पन्न हुने अवधि दिएको छ। यसको मुख्य संरचनाहरू निर्माण भइसकेकोले अब फिनिसिङको काम बाँकी रहेको बताइएको हो।
3 वर्षको लक्ष्य राखेको थियौँ र यो साल चाहिँ नि लगभग सबै प्रधानमन्त्री पार्क बाहेकको जति पनि प्रोजेक्ट्सहरू छन् त्यसलाई चाहिँ नि हामीले यो आर्थिक वर्षमा चाहिँ सम्पन्न गरेर सुचारू गर्ने चाहिँ हाम्रो योजना छ।
महानगरपालिकाले बहुवर्ष योजनामा समेटेर निर्माण गरेको त्रिभुज मार्गको नाला तथा सडकको लागत 3 करोड 38 लाख रहेको छ। आगामी चैतसम्म सम्पन्न अवधि रहेको यो पूर्वाधारमा कालोपत्रे बाहेकका काम सकिएको हो। अर्को योजना भने पुष्पलाल चोक ठुलो मिल सडक मर्मत रहेको छ। 1 करोड 32 लाख लागतमा मर्मत गरिएको यो सडक काम करिब सकिएको छ। महानगरपालिकाको अर्को ठूलो योजना विराटनगर 7 स्थित पूर्व प्रधानमन्त्री पार्क हो। चालु रहेको बहुवर्ष योजना मध्ये 2079 असोजमा सम्झौता भएको 17 करोड 13 लाख लागतको योजना 2082 असोजसम्म सम्पन्न गर्ने म्याद रहेको छ। यो पार्कको मुख्य संरचनाको काम सकिएको दावी गरिएको छ।
म्याद थप गर्ने विषयमा चाहिँ नि मैले चाहिँ के भन्न खोजेको भन्दाखेरि म्याद थप गर्ने गरी चाहिँ होइन, तर हाम्रो चाहिँ योजनाहरू सबै चाहिँ सम्पन्न हुनमा चाहिँ आइसकेका छन्। भनौँ न 5%, 4% अथवा 3-4% अथवा 2-4% अथवा 10%सम्म चाहिँ नि काम बाँकी होला, नत्र सबै काम चाहिँ भइसकेका छन्। कदम कदाचित अब भुइँचालो नै आयो अथवा चाहिँ नेचुरल क्यालामिटी अथवा चाहिँ विपदै आयो भने त भन्नु केही छैन, नत्र सबै सम्पन्न भएर जान्छ। खालि प्रधानमन्त्री पार्क चाहिँ नि बहुवर्षीय त्यो यो चाहिँ लेनदेन भएर जान्छ, अलिकति चाहिँ अगाडि बढेर जान्छ, किनभने पैसा पनि अर्थले पनि ठुलो माइने राख्छ। त्यस कारण पनि त्यहाँनिर हामीले सबै भुक्तानी गर्न नसकेको अथवा चाहिँ त्यहाँनिर भियो गर्दाखेरि पनि सहमति अथवा चाहिँ के भन्दाखेरि एक खालको चाहिँ बार्गेनिङ हुन्छ, त्यसमा चाहिँ बसी नसकेको कारणले गर्दा चाहिँ ढिलो हुने सम्भावना चाहिँ छ। तर अन्य जति पनि बहुवर्षीय योजनाहरू छ सबै चाहिँ कम्प्लिसनमा चाहिँ आइसक्छ यो आर्थिक वर्षमा।
महानगरपालिकाले विराटनगर 3मा डुबान नियन्त्रणका लागि 3 करोड 58 लाख बराबरको योजना 2 वर्ष अगाडिदेखि नै सुरु गरेको थियो। अब एक वर्ष अवधि रहेको योजनाले मानगढ, प्रतीक मार्ग, त्रिमार्ग, फिफा मार्ग, मितेरी मार्ग, आस्था र हिमाली क्षेत्रमा नाला, सडक तथा निकासको काम भइरहेको छ। महानगरपालिकाले ठेक्का सम्झौता गर्दा सम्पन्न गर्नुपर्ने मितिभन्दा सबै योजनाको अवधि पछि धकेलिने गरेको छ। अहिले सम्पन्नउन्मुख भएका योजनाको म्याद समेत थप भइरै आएको हो। त्यही पनि निर्माण सम्पन्नको अन्तिम चरणमा रहेका यी योजनाको फेरि म्याद नथपिने विश्वास गरिहाल्ने अवस्था छैन।